राधे राधे। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मासिक राशिफल लिएर आउने क्रममा भाद्र महिनाको मासिक राशिफल लिएर म फेरि उपस्थित भएको छु। सिंह राशिवाला जातकका लागि 2083 साल भाद्र महिना कस्तो रहनेछ? सबैभन्दा पहिला चाहिँ ग्रहहरूको प्लेसमेन्ट हेरौँ। ग्रहहरू चाहिँ सूर्य आफ्नै घरमा स्वगृही भएर लग्नमा बस्नुभएको छ, सूर्यको साथमा केतु रहनुभएको छ। त्यस्तै शुक्र दोस्रो भावमा, राहु सप्तम भावमा, अष्टम भावमा शनिदेव, त्यस्तै मङ्गल चाहिँ एकादश भावमा र द्वादश भावमा चाहिँ उच्चको गुरु हुनुहुन्छ र साथमा बुध पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि नवग्रहको यो प्लेसमेन्टले कस्तो खालको फलादेश प्रदान गर्दैछ त, के हुन्छ त सिंह राशिको जातकहरूका लागि भाद्र महिना कस्तो रहन्छ त? स्वास्थ्य, शिक्षा, करियर, त्यस्तै लभ लाइफ, पढाइ लेखाइ विद्यार्थीका लागि, त्यस्तै दाम्पत्य जीवन भयो, भाग्यले कतिको साथ दिनेछ, वैदेशिक क्षेत्र कस्तो रहनेछ, सबै कुरा गर्नेछु। यो सबै कुरा गर्नुभन्दा पहिला हजुरहरूलाई मैले यति बेला शनिको अढैया दशा चलिरहेको कुरा पनि मैले बताएँ र शनि चाहिँ यतिखेर वक्री रहनुभएको अवस्था छ। सबैभन्दा पहिला सूर्य लगनमा हुँदा के हुन्छ भन्दा सूर्य लग्नमा बस्नु र आफ्नै राशिको स्वामी पनि सूर्य, यसरी हेर्दाखेरि तपाईँको यो महिना मान प्रतिष्ठा बढ्नेछ, इज्जत बढ्नेछ समाजमा, सामाजिक काममा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ, सरकारी क्षेत्रबाट राम्रो फाइदा लिन सक्नुहुनेछ, सरकारी क्षेत्रबाट तपाईँले चाहे अनुरूप गर्न सक्नुहुनेछ र जो सरकारी क्षेत्रमा रहनुहुन्छ उहाँहरूको पदोन्नति पनि हुनेछ र धेरै हदसम्म नाम प्रतिष्ठाको योग बनेको छ। र विशेष गरी जो कलाकारिता क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि विशेष अझै राम्रो रहनेछ। अब हामी सदा चाहिँ लागौँ स्वास्थ्यको कुरा गर्नेछौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा तपाईँलाई योभन्दा अघिल्लो यो महिना पनि, साउन महिना पनि हजुरहरूलाई कन्स्टिपेसनको समस्या, पेट सम्बन्धीको समस्या, त्यस्तै कोलेस्ट्रोलको समस्याहरू, दाँत, घाँटी यस्तो सम्बन्धी समस्याहरू रहिरहेको थियो। यो महिना पनि हजुरहरूलाई सोही कुरामा विशेष ध्यान दिनुपर्नेछ। मांसपेशीहरू पनि दुख्नेछन्, मांसपेशी दुखेको अनुभव गर्नुहुनेछ, रुवाखोकी तपाईँलाई लाग्नेछ, यो महिना लाग्न सक्छ, दाँत सम्बन्धी समस्याहरू रहन सक्छ, कोलेस्ट्रोल, पेट सम्बन्धी तपाईँलाई नपच्ने जस्ता समस्याहरू रहन सक्छन्। यो महिना विशेष ध्यान दिनुपर्नेछ। र अर्को हाम्रो शिक्षाको कुरा गरौँ। शिक्षाको कुरा गर्नुपर्दा गुरु चाहिँ द्वादश भावमा गएर बस्नुभएको अवस्था छ। यसरी हेर्दाखेरि जो विद्यार्थीहरू उच्च शिक्षाका लागि चाहिँ विदेश जान चाहिराख्नु भएको छ उहाँहरूको लागि अति राम्रो। र अझ भन्नुपर्दा चाहिँ जो पिएचडी गर्न जाँदै हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा लाग्नुभएको छ भने उहाँहरूका लागि पनि वैदेशिक क्षेत्र अति राम्रो रहनेछ, उहाँहरू जान सक्नुहुनेछ। र विद्यार्थीका लागि यो महिना राम्रो रहनेछ, पढाइमा मन जानेछ, एकजना तपाईँले गुरु भेट्नुहुनेछ, बनाउनु पनि हुनसक्छ। जे होस् उहाँले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ, प्रशस्त मार्गदर्शन गर्नुहुनेछ। र लभ रिलेसनको कुरा गर्नुपर्दा लभ रिलेसनमा भने तपाईँले हतारमा डिसिजन नगर्नुहोला। विशेष गरी हतारमा गरिएको डिसिजन नराम्रै हुन्छ र पनि तपाईँले डिसिजन गर्दाखेरि अलिकति समय सोचेर मात्रै डिसिजन गर्नुहोला। र बोलीमा विशेष ध्यान दिनुपर्नेछ, तपाईँको बाणीमा पनि विशेष ध्यान दिनुपर्नेछ। हुन त शुक्र गएर आफ्नै भावमा गएर, शुक्र छैटौँ घरमा गएर बसेको अवस्था, बाणीको भावमा गएर बसेको अवस्था भए तापनि तपाईँको चाहिँ शनिको दृष्टि पनि परेको अवस्था छ। अलिकति बोलीमा तपाईँले ध्यान दिनुपर्नेछ, किनभने तपाईँ सत्य बोल्नुहुनेछ। अब सत्य अलिक सबैलाई नपच्ला, तितो लाग्न सक्छ। यो चाहिँ लभ रिलेसनमा मात्रै नभइकन पनि तपाईँले आफ्नो रिलेसनहरूमा पनि यो कुरा विचार गर्नुपर्नेछ, बोल्दा ध्यान दिनुपर्नेछ र डिसिजन गर्दा पनि ध्यान दिनुहोला। यति भयो भने लभ रिलेसन तपाईँको ठिकै छ। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा दाम्पत्य जीवनमा भने चाहिँ तपाईँहरू बिचमा वाद विवाद रहन सक्छ, इगो रहन सक्छ, अलिकति मनमुटावको अवस्था भने चाहिँ रहिरहन सक्छ। यो महिना मात्रै थिएन, अघिल्लो महिना पनि तपाईँहरूको केही हदसम्म यस्तो समस्या थियो। तर तपाईँले यदि यस्तो नभएको खण्डमा चाहिँ तपाईँको जीवनसाथीको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छन्, स्वास्थ्य समस्याहरू रहन सक्छ। अनि तपाईँहरू घरदेखि बाहिर अथवा तपाईँको श्रीमान चाहिँ घरदेखि बाहिर अथवा श्रीमती चाहिँ घरदेखि बाहिर अथवा तपाईँभन्दा टाढा रहनुपर्ने योग देखिन्छ। त्यत्रो ठुलो जटिल त नरहला, तर केही हदसम्म तपाईँहरूको वाद विवाद, इगो भन्ने चाहिँ अवश्य रहन्छ। तपाईँले विशेष बोलीमै ध्यान दिनुपर्ने देखिन्छ। यहाँ पनि यहाँ के छ भने पछिल्लो 4 महिनादेखि आउने 2 महिनासम्म, 3 महिनासम्म, 4 महिनाभित्र चाहिँ तपाईँले लामो दूरीको यात्रा गरेको हुनुपर्छ। यात्रा कस्तो ठाउँ भन्नुहुन्छ भने अलिकति खोला नाला, आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र जस्ता क्षेत्रहरूमा तपाईँको जहाँ चाहिँ तपाईँको मन आनन्द भएर रमाउन सक्छ, तपाईँले आफूलाई त्यहाँ जाँदा सन्तुष्टि फिल गर्नुहुनेछ, त्यस्तो ठाउँमा तपाईँको यात्रा भएको हुनुपर्छ। पानी, खोला, पहाड, अब तपाईँलाई कहाँनिर अलिकति आफूलाई आनन्द लाग्छ, जे होस् लामो दूरीको यात्रा तपाईँहरूको भएको छ। र यही बिचमा हजुरहरूले चाहिँ घर जग्गा किन्ने अथवा घर जग्गा बेच्ने केही सरसल्लाह गर्नुभएको छ अथवा किन्नु पनि भइसकेको छ, अथवा तपाईँले चाहिँ इलेक्ट्रोनिक सामानहरू, बाइक, गाडीहरू पनि तपाईँहरूको सोचमा परेको हुनसक्छ अथवा लिनुभएको हुनसक्छ। यो 4 महिनाभित्र अझै यही कुराले निरन्तरता तपाईँको अझै 2 महिना 3 महिनासम्म तपाईँलाई यो कुरा निरन्तरता रहन सक्छ। तपाईँले बेच्न पनि सक्नुहुनेछ, किन्ने पनि यो महिना रहेको छ। अब हामी लागौँ भाग्यको कुरा गरौँ। भाग्यको स्वामी गएर आय भावमा गएर बस्नुभएको छ। आय भावको स्वामी तपाईँको व्यय भावमा गएर बस्नुभएको छ। वैदेशिक क्षेत्र, विदेशबाट केही योगहरू तपाईँलाई गिफ्टहरू पाउन सक्ने योग पनि रहन्छ। तपाईँले सोचेका केही हदसम्मका कामहरू तपाईँले प्राप्त गर्नुहुनेछ। करियरबाट तपाईँको राम्रो हुनेछ। माङ्गलिक कार्यमा पनि तपाईँको ध्यान जानेछ। विशेष गरी यहाँ यसरी हेर्दै जाँदाखेरि चाहिँ तपाईँको आमासँगको सम्बन्ध राम्रो रहनेछ। आमाको समिप्यमा रहँदा तपाईँ आफूलाई आनन्दित महसुस गर्नुहुनेछ अथवा तपाईँ आमाको कुरा मनमा यादमा राख्नुहुनेछ। टाढा हुनुहुन्छ भने तपाईँ आमासँग जोडिन चाहने जस्तो खालको योग देखिन्छ। अनि आमासँग बस्नु त राम्रो कुरा भइहाल्यो, विशेष गरी आमासँगको झुकाव देखियो। अब रह्यो व्यापार बिजनेसको कुरा गर्नुपर्दा व्यापार बिजनेस यो महिना तपाईँको ठिकठाक रहनेछ। अलिकति तपाईँलाई कस्तो रहन्छ भने तपाईँको जति ख्याति हुनुपर्ने हो, जति नाम आउनुपर्ने हो, जति कामको क्रेडिट जानुपर्ने हो, त्यति चाहिँ नजान सक्छ। किनभने तपाईँसँग केतु पनि सूर्यसँग बसेको अवस्था। यसरी हेर्दाखेरि कुनै कुरा तपाईँलाई अति चाहना हुँदाहुँदै तपाईँले ती चाहनाहरूलाई चाहिँ छोडिदिनु पर्ने अवस्था, यस्तो खालको अवस्था तपाईँमा देखा पर्न सक्छ। थोरै मन डाइभर्ट हुन सक्छ। मानसिक रूपमा केही तपाईँलाई तनाव नहोला भन्न सकिँदैन। योगा ध्यान तपाईँले अवश्य गर्नुहोला। र शनि बक्री भएकाले तपाईँले चाहिँ जागिर छोडिहाल्ने जस्ता खालका कामहरू पनि तपाईँको मनमा आउन सक्छ। त्यसैले मैले यो कुरा जोडेको, शनि बक्री भएको छ, यस्तो हतारमा निर्णय नगर्नुहोला। जागिर छोड्ने अथवा जागिर नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने पनि सोचेर हतार नगरिकन समय लिएर जानु राम्रो हुनेछ। र करियरमा तपाईँको विशेष गरी कस्मेटिकका, कपडाका, सुन पसल जस्ता सुगन्धित आइटमहरू जस्ता पसलहरू तपाईँको छन् भने एकदमै राम्रो छ। तपाईँको राम्रो व्यापार बिजनेस हुनेछ, डेली व्यापार पनि राम्रो हुनेछ र मनज्ञ धन आर्जन पनि हुने देखिन्छ। र तपाईँको अफिसमा पनि तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने तपाईँको कामको नोटिस हुनेछ, तपाईँको बोली पावरफुल हुनेछ। तपाईँले कुनै पनि कुरालाई चाहिँ यत्तिकै भन्नुहुन्न, तर्कसङ्गत कुरा गर्नुहुनेछ। यसरी हेर्दा तपाईँको यो महिना अलिकति सूर्यलाई मजबुत बनाउनु होला, किनभने मानसिक रूपमा तपाईँ अलिकति चञ्चल पनि हुनुहुनेछ। यसको लागि चन्द्रमाका लागि पनि तपाईँले भगवान् शिवजीको आराधना गर्नुहोला यो महिना, र सूर्यलाई जल चढाउनु होला, सूर्यको बीज मन्त्र गर्नुहोला, हनुमान चालिसा अवश्य पाठ गर्नुहोला, किनभने शनि बक्री भएको अवस्था छ। तपाईँको अलिकति शत्रु हाबी हुने अथवा शत्रु बढ्ने योग छ। शत्रु बढ्नु भनेको चाहिँ नराम्रो नसोच्नु होला। शत्रु भनेको चाहिँ तपाईँको सक्सेस देखेर मान्छे पछि लाग्ने हुन्। र यदि कुण्डली तपाईँको पावरफुल छ, कुण्डलीमा लग्न भावमा तपाईँको राम्रो ग्रह गएर बसेको छ तपाईँको आफ्नो कुण्डलीमा भने ती शत्रुहरूले कुनै पनि तपाईँलाई असर पार्ने छैनन्, नत्र चाहिँ तपाईँमाथि हाबी हुन सक्छन्। तपाईँको सक्सेस हुने योग यो महिना छ। र तपाईँसँग थोरै आरिस गर्ने मान्छे पनि छन्, त्यो तपाईँले फिल पनि गर्नु भइसकेको हुनसक्छ। त्यसका लागि तपाईँले चाहिँ सूर्यलाई जल चढाउनु होला, सूर्यको बीज मन्त्र गर्नुहोला, हनुमान चालिसा नित्य पाठ गर्नुहोला र विशेष गरी शिवजीको पूजा गर्नुहोला, शिवजीलाई जल चढाउनु होला चन्द्रमा शान्त बनाउनको लागि। सोमबार सोमबार तपाईँले शिवजीलाई चाहिँ दुध चढाउनु पनि राम्रो मानिन्छ। र बेलपत्र त अब यो साउन यतिखेर त साउनै छ, किनभने साउन चाहिँ भदौको रक्षाबन्धनसम्म, भदौ 12 गतेसम्म छ। त्यसो हुँदा तपाईँले सोमबार सोमबार मात्रै भए पनि शिवजीलाई दुध चढाउनु होला। यसो गर्नाले तपाईँको चाहिँ मनोकामना पुरा हुनेछ र तपाईँले जति पाउनुपर्ने तपाईँको क्रेडिट हो त्यो क्रेडिट पनि प्राप्त गर्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। सबै कुरा नछुटाइकन भनौँ भन्दा भन्दै कुन कति कुरा छुट्छन्, त्यस्तो छुटेको कुरा तपाईँको मनमा कुनै भए अवश्य कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।